ल, सो रेडी हुनुहुन्छ सबैजना? रेडी हुनुहुन्छ भने हामी हिजो चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ जानकारी हामी कम्प्लिट गरेका थियौँ। आज यो इमेल internet, OMS Word, Excel, PowerPoint, email internet योसँग सम्बन्धित रहेर भेरी इम्पोर्टेन्ट छ यी टपिकहरू। अनि त्यसपछि तपाईँलाई यो डकुमेन्ट पनि राखिदिन्छु अनि मजाले नोट गर्न अथवा हेर्न सक्नुहुन्छ है त। ल, यो चाहिँ हामीले पढेको भनेको चाहिँ ल यहाँबाट कन्टिन्यू। ल, हामीले विशेष गरी एमएस अफिस अन्तर्गत चाहिँ एमएस वर्ड, एक्सेल र पावर पोइन्टको बारेमा पढ्नुपर्नेछ। यहाँनिर 2080-81 हो भने हामी 82-83-83 को लागि पढ्दैछौँ होइन। ल, रेडी हुनुहोस्। ल, यस सर भन्नुभएको छ, मैले कन्टिन्यू गरेँ। प्रश्न उत्तर एमसिक्यू विथ इन्फर्मेसनबाट कन्टिन्यू जानेछौँ हामी। ल, प्रश्न नम्बर 1, नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स फाइललाई डट डट भनिन्छ अथवा डट डट भनेर भनेको छ। अप्सन क dot TXT, dot XLSX, dot PPT, dot DOCX कुन होला? क्वेसन नम्बर 1, प्रश्नोत्तर र थप जानकारी सहित कन्टिन्यू जानेछौँ। आज यो टपिकको विषयवस्तु चाहिँ कम्प्लिट गर्नेछौँ। ल साथी, नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स फाइल भनिन्छ। जस्तै स्टोर गर्दाखेरि त्यसको एक्जिस्टेन्स फाइल रहन्छ, त्यसलाई हामी के भन्छौँ त? डट टिएक्सटी भनेर भन्छौँ है त। नोटप्याडको डट टिएक्सटी रहेछ। त्यसो भए अरू कसको हो त? हामीलाई अरू पनि सोधिन सक्छ योसँग सम्बन्धित रहेका। हेर्नुहोस् त अरू के के रहेछ यसमा। त्यसमा चाहिँ जस्तै वर्ड भनेको वर्डको चाहिँ एक्जिस्टेन्स फाइललाई चाहिँ होइन तपाईँको डट डिओसिएक्स अथवा डिओसी डक भनेर भनेको रहेछ। र पावर पोइन्ट भनेको डट पिपिटी, जसलाई प्रेजेन्टेसन सफ्टवेयर भन्छौँ होइन। पावर पोइन्ट भनेको पिपिटी भइहाल्यो। एक्सेलको डट एक्सएलएच भनेर चाहिँ एलएसएक्स भनेर चाहिँ यसको एक्जिस्टेन्स फाइल रहन्छ है त। जस्तै जेपिजी भनिन्छ होइन, जेपिजी पिएनजी भन्छन् नि होइन, जेपिजी पिएनजी यिनीहरू पनि के हो त? यी चाहिँ फर्मेट हुन् है त। जेपिजी पिएनजी होइन, एमपी3, जेपिजी पिएनजी भन्ने यिनीहरू चाहिँ इमेज फर्मेट भयो, इमेजको एक्जिस्टेन्स फाइल हो होइन। एमपी3 होइन, एमपी4 यिनीहरू चाहिँ के भन्दा अडियो भिडियोको चाहिँ एक्जिस्टेन्स फाइलहरू चाहिँ रहन्छ। ठिक छ। यो चाहिँ डकुमेन्टहरूका चाहिँ विभिन्न फाइलहरू चाहिँ हामीले हेर्न सक्छौँ। नेक्स्ट क्वेसनमा हेरौँ। Question number 2, text styling feature of MS Word is dot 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 भनेको छु। यो चाहिँ एमएस वर्डमा हामीले चाहिँ कुनै वर्डलाई होइन, एमएस वर्डमा अहिले तपाईँले यहाँनिर पावर पोइन्टको पनि देख्नु भएको छ, केही फन्टलाई हामीले स्टाइलिस बनाएका छौँ होइन। विभिन्न फिचरहरूमा विभिन्न चाहिँ गर्न सकिन्छ, जसलाई मिरर देखाउन सकिन्छ होइन, हल्का भनौँ न यसको बोल्ड बनाउन सकिन्छ, हल्का स्याडो देखाउन मिल्छ। त्यसलाई हामी स्टाइलिङ फिचर भन्छौँ। टेक्स्ट स्टाइलिङ फिचर, टेक्स्टलाई अक्षरलाई चाहिँ हल्का स्टाइल खालको बनाउने है हो। त्यो चाहिँ कुनबाट गर्न मिल्छ त, कुन छ त्यसको फङ्सन भन्दा त्यसलाई हामी के भन्छौँ, वर्ड आर्ट भनेर भन्छौँ है त। त्यसलाई हामी टेक्स्ट स्टाइलिङ फिचर भनेको चाहिँ वर्ड आर्टमा रहन्छ। ठिक छ। अब वर्ड आर्ट भनेको के हो त भने एउटा आर्ट ग्यालरी हो कि एउटा होइन, वर्ड आर्ट भनेको एउटा आर्ट ग्यालरी, ग्यालरी हो। यसमा के हुन्छ भने हेर्नुहोस् त होइन, यहाँ वर्ड आर्ट भनेको पाठ शैलीहरूले ग्यालरी हो, जुन चाहिँ तपाईँ सजावटी प्रभाव अथवा सिर्जना गर्न आफ्नो प्रकाशनहरूमा थप्न सक्नुहुन्छ भनेको छ। विभिन्न वर्ड आर्टहरू हुन्छन् होइन, त्यसमा क्लिक गर्ने त्यस्तै खालको कुनै यस्तो बाउन्ड होइन, यस्तो तपाईँको लोगोहरू बनाउँदाखेरि हुन्छ यस्तो होइन, बाङ्गिएको हुन्छ, कसैको गोलोमा लेख्ने हुन्छ होइन। यी चाहिँ सबै कुराहरू चाहिँ के गरेको हुन्छ त, टेक्स्ट स्टाइलिङ गरेको हुन्छ, जसलाई हामी वर्ड आर्ट भनेर भन्छौँ। जस्तै छाया पारे जस्तो, मिरमिर परे जस्तो प्रतिबिम्बित देखाएको हुन्छ होइन। यस्ता तपाईँको कागजातमा विशेष पाठका प्रभावहरू थप्न अथवा वर्ड आर्टको प्रयोग गर्न सक्नुहुन्छ भनेर भनेको छ।
स्पेसल्ली वर्ड आर्ट तथा वर्ड आर्ट पिपिटीमा पनि हुन्छ र एक्सेल फाइलमा पनि वर्ड आर्टको चाहिँ प्रयोग गरिएको हुन्छ भन्ने बुझ्नु पर्यो है त। वर्ड आर्ट भनेको टेक्स्टलाई स्टाइलिङ फिचरमा देखाउने चाहिँ हो भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? नेक्स्ट क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला, राम्रोसँग बुझ्नु होला। यस्तो खालको प्रश्न योभन्दा अगाडि पनि सोधेको छ। With regard to a word processing software, the purpose of combining भनेको चाहिँ कम्बाइनिङ गरेको, दुईटालाई कनेक्टेड गरेको, जोडिएको, कस्तोलाई भन्दा static information in a publication together with the verbal information, हैन, भर्बल इन्फर्मेसन र स्ट्याटिक इन्फर्मेसनलाई चाहिँ के गरेको त जोडेको, कम्बाइन गरेको। In a data source to the create one merge publication is called भनेको छ। यसलाई हामी मर्ज भन्ने बित्तिकै लगभग यसो बुझिहाल्नु होला, मर्ज गर्ने, दुइटालाई कम्बाइन गर्ने र कम्बाइन गरेर चाहिँ स्ट्याटिक इन्फर्मेसन र भेरिएबल इन्फर्मेसनलाई चाहिँ के गर्ने त मर्ज गरेर चाहिँ पब्लिकेसन गर्न मिल्छ। जस्तै डकुमेन्ट विशेष गरी स्पेसल्ली तपाईँको प्रमाणपत्र प्रदान गर्दाखेरि पनि यो प्रयोग गरेको हुन्छ भने यसलाई हामी के भन्छौँ, मेल मर्ज भनेर भन्छौँ। ठिक छ, यसलाई मेल मर्ज। यसको सही अप्सन साथीहरूले सबैले मिलाउनु भएको छ। यसको सही अप्सन मेल मर्ज। यो पनि ओल्ड क्वेसन पनि हो है त। ल, मेल मर्ज भनेको के रहेछ भन्दा यहाँनिर हेर्नुहोस् त, मेल मर्ज भनेको एउटा उपयोगी सुविधा हो जसले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलका दुवै डाटालाई के गर्न सकिन्छ होइन त, वर्डका डाटा र एक्सेलका दुवै डाटालाई समावेश गर्दछु र तपाईँलाई एकै पटकमा धेरै कागजातहरू सिर्जना गर्न अनुमति दिन्छ। दुईटाको कम्बिनेसन जस्तै धेरै सर्टिफिकेट बनाउनु पर्यो भने स्ट्याटिक इन्फर्मेसन लिन्छ र तपाईँको भर्बल इन्फर्मेसनलाई लिन्छ र दुइटैको इन्फर्मेसनलाई कम्बाइन गरेर के गरिन्छ त एकै पटक धेरै कागजातहरू धेरै सिर्जना चाहिँ गर्न सकिन्छ। जस्तै अक्षर तपाईँको समय प्रयासलाई पनि एउटै अक्षर पुनः टाइप गर्न पनि बचत पुर्याउँछ होइन। प्रत्येकको सर्टिफिकेट वान बाई वान बनाउनुभन्दा एकैचोटि जेनेरेट भएर सबैको बन्ने कार्य हुन्छ। यसलाई हामी के भन्छौँ, मेल मर्ज भनेर भन्छौँ। ठिक छ, यहाँनिर combining static information and variable with variable information, यो दुईटालाई सम्झिनु होला, अथवा मर्ज गर्यो भने मेल मर्ज। ल next question, question number 4, formula in Excel start with भनेको छ। यहाँनिर स्टार्ट विथ, एक्सेलमा फर्मुला के सँगै स्टार्ट गर्नुपर्छ ल भन्नुहोस् त। क ख ग। एक्टिभली रहनुहोस् है साथीहरू, एक्टिभली रहनुहोस्। आज करिब करिब यो पोइन्टहरू सकिन्छ। ल, यसको सही अप्सन फेरि एक्सेलमा विभिन्न भनौँ न फर्मुलाहरूको प्रयोग गरेर हामीले क्यालकुलेसन गर्छौँ होइन, अर्थमेटिक लोजिक युनिटले चाहिँ त्यो काम गरेको हुन्छ। सो यसमा एक्सेलमा चाहिँ फर्मुला प्रयोग गर्दा के हुन्छ त, इक्वल टु त बराबरको चाहिँ बाट चाहिँ सुरुवात गरेको हुन्छ है त, बराबरबाट सुरुवात गरेको हुन्छ। यसको सही अप्सन हो त एमएस एक्सेलको बारेमा थोरै थप जानकारी पनि हेरौँ। What is the MS Excel है? एमएस एक्सेल भनेको एउटा इलेक्ट्रोनिक स्प्रेडसिट हो, विद्युतीय अभिलेख भन्छौँ यसलाई। इलेक्ट्रोनिक स्प्रेडसिट भेरी इम्पोर्टेन्ट है। यो स्प्रेडसिट एक्सेल भनेको नै स्प्रेडसिट हो। एमएस एक्सेल धेरै पटक सोधेको छ आयोगमा होइन। एमएस एक्सेल भनेको एउटा स्प्रेडसिट प्रोग्राम हो। यसमा के हुन्छ भने specially numerous row and column होइन, रो एन्ड कोलुमहरूको चाहिँ कम्बिनेसनल बाट बनेको हुन्छ। Use for the organizing data, डाटाको सङ्कलन गर्ने, विभिन्न ग्राफिकल रिप्रेजेन्टिङ गर्ने होइन, डाटाहरूलाई ग्राफमा चाहिँ देखाउने, जस्तै पाइ चार्ट, हिस्टोग्राम, लाइन चार्टहरूमा देखाउने होइन। अनि पर्फर्म the different calculation, विभिन्न खालका क्यालकुलेसन पनि गणना हिसाब किताब गर्ने सबै काम कसको त एक्सेलको होइन। It consist of 10,48,576 rows होइन। यसमा चाहिँ अब सामान्यतया यति चाहिँ हुन्छन्। अनि विशेष गरी कोलुमको यसो सम्झिनु होला, 16,384 कोलुमहरू चाहिँ रहन्छ। अब यो रो र कोलुम मिलेर के भन्छ भने एउटा सेल भन्छ होइन। जस्तै तपाईँको एक्सेल तपाईँले पक्कै पनि कम्प्युटर हेर्नु भएको छ भने देख्नुभयो होला, यसरी भर्टिकल लाइनहरू र होरिजेन्टल लाइनहरू एकाअर्कामा काटेर रो र कोलुम बनिरहेका हुन्छन् होइन। माथिको यो चाहिँ एबिसिडीको हुन्छ, तलको चाहिँ यता चाहिँ 1 2 भनेर हुन्छ। रो र कोलुमहरू काटेर बन्छ। रो र कोलुमहरू एकाअर्कामा काटेर बनेकोलाई हामी के भन्छौँ, सेल भन्छौँ। यिनीहरू जति पनि बक्सहरू विशेष गरी रेक्टेङ्गुलर सेप हुन्छन्, रेक्टेङ्गुलर सेपका जति पनि बक्सहरू छन् यसलाई हामी सेल भन्छौँ है। अब यो सेलमा हामी यसो क्लिक गऱ्यौँ भने एक्टिभ सेल हुन्छ, त्यहाँनिर ठ्याक्कै तपाईँको बोल्ड हुन्छ।
त्यसको रेखा बाउन्ड्री चाहिँ बोल्ड बोल्ड हुन्छ अनि त्यसमा हामी के गर्छौँ, टाइप गर्न, डाटा इन्ट्री गर्न सक्छौँ हो। यसलाई हामी के भन्छौँ, एक्टिभ सेल भनेर भन्छौँ। यो एक्टिभ सेल हो। अब यो सिट हो होइन, यो वर्क सिट हो है। वर्क सिट, सेल सेल मिलेर के भन्यो त एउटा सिट बन्यो है। त्यहाँदेखि बुझ्नु होला, कोलुम सेल भनेको चाहिँ रो र कोलुम मिलेर बन्छ। रो र कोलुमको चाहिँ होइन संयुक्ततामा चाहिँ दुइटैको भनौँ न एकअर्कामा काटियो भने मात्र चाहिँ के बन्छ, एउटा सेल बन्छ, एउटा रेक्टेङ्गुलर सेप हुन्छ होइन। अब यो सेल सेल मिलेर, यो सबै सेल सेल मिलेर के बन्छ, एउटा सिट बन्छ है। अब एक्सेलमा विभिन्न सिटहरू हुन्छ, सिट 1 सिट 2 भनेर थप्न मिल्छ। अब यो सिट सिट मिलेर के भन्छ, वर्क बुक भन्छ है। सिट सिट मिलेर के भन्छ त वर्क बुक भन्छ, ठिक छ। सिट सिट मिलेर वर्क बुक बन्ने, सेल सेल मिलेर सिट बन्ने, रो र कोलुम मिलेर सेल बन्ने, यो चाहिँ बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ? यहाँनिरको बुझ्नुभयो साथीहरू, के बुझ्नुभयो अथवा नोट के गर्नुभयो भन्नुहोस् त। एमएक्स एक्सेल भनेको एमएस अफिस कोर्सभित्र हो। यो एउटा माइक्रोसफ्ट अफिसको साइट हो। बिल गेट्सले माइक्रोसफ्ट कम्पनीबाट चाहिँ यो भनौँ न एउटा अफिस कोर्स अन्तर्गत प्रयोगमा ल्याएका यो एउटा एप्लिकेसन सफ्टवेयर हो। क्लियर हुनुहुन्छ साथीहरू, के छ भन्नुहोस् त? यस, ल ओके, नेक्स्ट क्वेसन है त। क्वेसन नम्बर हामी 5 मा जानेछौँ। डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ भन्ने प्रश्न छ। डाटा प्रोसेसिङ गरिसकेको नतिजालाई हामी के भन्छौँ? डाटाबेस भन्छौँ, इन्फर्मेसन भन्छौँ, नलेज भन्छौँ, रेकर्ड्स भन्छौँ। खै साथीहरू हराउनु भएन, अब हराउने पाला आइसक्यो साथी। के भनिन्छ? डाटालाई प्रोसेसिङ गरिसकेको नतिजालाई, गरिसकेपछि त्यस्तो नतिजालाई के भनिन्छ त? इन्फर्मेसन भनेर भनिन्छ है। त्यसलाई हामी के भन्छौँ? इन्फर्मेसन, जानकारी, नतिजा भन्छ, नतिजा नै इन्फर्मेसन भयो, ठिक छ। अब डाटा साइक्लिङमा विशेष गरी इनपुट गरिन्छ अनि इनपुटले गरेपछि कलेक्ट हुन्छ होइन, डकुमेन्टहरू चाहिँ सबै भनौँ न र मेटेरियलहरू डाटाहरू चाहिँ कलेक्ट हुन्छ, अर्गनाइजिङ हुन्छ होइन। र डाटा चाहिँ इनपुट डिभाइसले दिने हो। Then in the manipulation भन्ने छ स्टेज भनेको यसलाई प्रोसेसिङ स्टेजमा जान्छ। We use the techniques like the summarizing, classifying होइन, क्यालकुलेटिङ, विभिन्न रिफाइन the data, यो रिफाइन गरिन्छ र त्यसपछि finally in the output stage अनि के गरिन्छ, प्रोसेसिङमा विभिन्न रिफाइन गर्ने, क्लासिफाइङ गर्ने, समराइज गर्ने, क्यालकुलेटिङ गर्ने सबै काम गरिन्छ। प्रोसेसिङ हो त्यो है। इनपुटमा के गरिने, डाटाहरूलाई चाहिँ र डाटाहरूलाई चाहिँ इनपुट गराउने हो, कलेक्ट गर्ने हो होइन। अब अन्तिममा फाइनली के गर्छ त आउटपुट स्टेजमा चाहिँ we present the process data user the through the report, chart, graph। अनि के गरिन्छ, डाटाहरूलाई चाहिँ विभिन्न चार्टमा, विभिन्न ग्राफमा होइन के गर्ने त रिपोर्ट प्रदान गर्ने है त, अथवा तपाईँको रिजल्ट प्रकाशन गर्ने अथवा इन्फर्मेसन दिने काम चाहिँ कसले गर्छ, आउटपुट स्टेजमा हो। अथवा यो स्टेजको कुरा गरेको छ होइन, इनपुट स्टेज र प्रोसेसिङ स्टेज अनि आउटपुट स्टेज हो। यसलाई नै के भनिन्छ, डाटा प्रोसेसिङ भनेर भनिन्छ होइन। कम्प्युटरको एउटा बेसिक प्रिन्सिपल पनि छ होइन। बेसिक प्रिन्सिपल अफ कम्प्युटर भन्यो भने के त, आइपिओ। कम्प्युटर प्रणालीमा आइपिओ भनेको के हो भनेर होला, आइपिओ अन्तर्गत कुन पर्दैन भनेर पनि आउन सक्छ। आइपिओ भनेको चाहिँ इनपुट प्रोसेसिङ र इनपुट प्रोसेसिङ आउटपुट डिभाइस हो भनेर चाहिँ बुझ्नु होला, ठिक छ। ओके, नेक्स्ट क्वेसन, दिएका मध्ये कुन चाहिँ पेज मार्जिन हो भन्ने छ। यो पेज मार्जिन सम्बन्धी पनि हामीले इक्जाममा सोधेको प्रश्न हो साथीहरू, यसमा बुझ्नुहोस् त ल। अस्ति पनि इक्जाममा हामीले मोडल सेटमा पनि राखेका थियौँ, कुन चाहिँ पेज मार्जिन होइन भनेको छ। हेर्नुहोस्, कुन चाहिँ होइन त? अब पेज मार्जिन भनेको तपाईँ लेखनसिपको लागि पेज मार्जिन राख्नुहुन्छ नि होइन। लेखनसिप गर्दाखेरि के हुन्छ, पेज मार्जिन, यो एउटा पेज भयो होइन, पाना भयो, यो पेज भयो। अब यो पेजलाई हामी के गर्छौँ त, पेज मार्जिन गर्छौँ। माथि कति छोड्ने होइन, यता कति छोड्ने, लेफ्टतर्फ है, टपतर्फ कति, डाउनतर्फ कति, राइटतर्फ कति, लेफ्टतर्फ कति हो, यसलाई भनिन्छ पेज मार्जिन। अब यहाँबाट हामी लेख्न सुरु गर्छौँ यसरी होइन। यसलाई हामी के गर्छौँ, पेज मार्जिन। यो बाहिरको भाग यो भनेको मार्जिन हो कि है, के छोडेको भाग मार्जिन दिएको, छोड्नु भनेको मार्जिन भनेको छोड्नु हो, के छोडेको भाग हो। यसलाई हामी के भन्छौँ, यो टप हुन्छ, यो टप भयो होइन, यो तल चाहिँ डाउन भयो है, यसलाई हामी डाउन भन्छौँ डी। अनि यो राइट भयो है, अनि यो लेफ्ट भयो। राइट लेफ्ट टप डाउन हुन्छ तर सेन्टर हुँदैन है त। त्यसो भए सेन्टर भयो त यसको एन्सर है त। यसको एन्सर सेन्टर अथवा सेन्टर चाहिँ पेज मार्जिनको प्रकार चाहिँ हो। क्लियर? टप बटम अथवा डाउन होइन, top bottom right left मार्जिनहरू चाहिँ रहन्छ भन्ने हो। ल नेक्स्ट क्वेसन, एमएक्स एक्सेलमा वर्तमान मिति तथा समय प्रदर्शन गर्न कुन प्रयोग गरिन्छ भन्ने एउटा सर्टकट की रहेको छ। यदि एमएक्स एक्सेलमा हामीले चाहिँ तत्काल चाहिँ डेट एन्ड टाइम चाहिँ हामीले निकाल्नु पर्यो भने कुन प्रयोग गर्नुहुन्छ भन्ने प्रश्न रहेको छ। यसको आन्सर लेख्नु होला साथीहरू। यसलाई हामी के भन्छौँ? यसको आन्सर उत्तर है त, है यसको। ल अब सर्टकट की हेरौँ, भेरी इम्पोर्टेन्ट है। ल यसो स्क्रिनसट गरिहाल्नु होला, हुन त नोट म पठाइहाल्छु यसलाई। अब यो सबै लेख्न सकिनु होला यसलाई होइन, किनभने अब यसमा बुझौँ, अब आउने कुरा त किन घोकिराख्ने होइन, सोध्दै नसोध्ने कुरा पनि किन घोक्ने होइन, सम्भावित सोध्ने खालका प्रश्नहरू चाहिँ हामीले घोक्ने हो है त। अब स्पेसल्ली यहाँबाट सर्ट कीबाट चाहिँ धेरै पटक सोधिसक्यो, गत वर्ष पनि सोधेको थियो होइन। ल हेर्नुहोस् त, control plus A, A for all भयो होइन, यो त अब घोकिरहनु परेन कि, A for all, C for copy नै भयो होइन, तर सी फर कट होइन है, सी फर कपी। अनि सी फर सेन्टर हुँदैन, ई हुन्छ है, कन्ट्रोल प्लस ई भनेको सेन्टर हुन्छ। जी फर गो भइहाल्यो, इटालिक भनेको आई भइहाल्यो, हाइपरलिङ्क भनेको एच, एचलाई हेर्ने, एनएसपिकेआर हाइपरलिङ्क के भयो है, हाइपरलिङ्क। अनि न्यू ओपन भनेपछि न्यू आइहाल्यो, यो त्यति गाह्रो छैन। अब यहाँनिर हेर्नुहोस्, पी फर प्रिन्ट सजिलै छ होइन, तर पी फर पेस्ट होइन है, पी फर पेस्ट होइन, पी फर के रहेछ त प्रिन्ट रहेछ। पेस्टको के रहेछ अब हामीले यादै गर्नु पर्ने, यास फर सेभ त हामीलाई थाहा नै छ होइन, तर अब यो कट र पेस्टको सबैभन्दा अरू डिफ्रेन्स छ क्या, अरूभन्दा डिफ्रेन्स छ कट र पेस्टको होइन, कट र पेस्टको चाहिँ डिफ्रेन्स छ। सी फर कपी भइहाल्यो होइन। अनि डब्लु के अरे control plus X equal to cut, हेर्नुहोस् त, कन्ट्रोल कुनै पनि डकुमेन्टलाई अथवा कुनै पनि वर्ड अथवा जुनसुकैलाई पनि कट गर्नको लागि कन्ट्रोल प्लस एक्स राख्यो भने त्यसलाई सिलेक्ट गर्ने अनि कन्ट्रोल प्लस एक्स गऱ्यो भने त्यहाँबाट कट हुन्छ, अरू ठाउँ गएर पेस्ट गऱ्यो भने त्यहाँबाट हुन्छ। ठिक छ, यसलाई हामी कट भन्छौँ। कट भनेको हेर्नुहोस् त, एक्स कस्तो छ, एक्स एउटा लाइनलाई अर्को लाइनले काटेको हो नि त होइन, एउटा लाइनले अर्को लाइनलाई काटेको, त्यसैले यहाँनिर कट भयो कि, त्यसैले कट भयो, कट एक्स फर कट भनेर सम्झिने है त। अनि भी फर पेस्ट भयो है, भी फर पेस्ट यो सम्झिनु होला, C for copy, V for paste, copy paste cut भनेर सम्झिने है त। अब ब्लड भनेको ब्लड के अरे सरी बोल्ड भनेको त बी फर बोल्ड भइहाल्यो होइन, बी फर बोल्ड भयो। अब हेर्नुहोस् त, अनि फिल डाउन भयो, डी भनेको डाउन भयो, एफ फर फाइन भयो, त्यति इम्पोर्टेन्ट छैन। रिप्लेस भनेको चाहिँ डकुमेन्टमा रिप्लेस कुनै रिप्लेस गर्नु पऱ्यो भने कन्ट्रोल प्लस एच भयो, जस्टिफाईको जे भयो होइन, अलिकति टेक्स्ट लेफ्ट भनेको चाहिँ एल भयो, राइट भनेको चाहिँ आर भयो, सेन्टर सी भयो भने के अरे सी भन्यो भने समथिङ, सरी सी होइन ई भन्यो भने सेन्टर भयो होइन, ई भन्यो भने सेन्टर, ओ फर ओपन भयो, राइट भन्ने राइट एलिगेन्ट टेक्स्ट भयो होइन, यो भनेको अन्डरलाइन, डब्लु भनेको चाहिँ ओपन ट्याब हो होइन, अनि वाइ के अरे कन्ट्रोल प्लस why भनेको रिड हो है, रिड हो, अनि यो चाहिँ अन्डो है त, रिडो अन्डो चाहिँ गर्न पर्छ। रिडो भनेको चाहिँ होइन के कार्यहरू हामीले लेखेको छौँ, फेरि त्यसलाई चाहिँ पुनः ल्याउनु पर्यो, पुनः डिलिट गऱ्यौँ पुनः ल्याउनु पर्यो, ब्याकअपको लागि ल्याउने रिडो भयो। अन्डो भनेको चाहिँ फेरि अगाडिकोमै जाने चाहिँ अन्डो भयो है त। अब कहिलेकाहीँ हामीलाई अन्य कीहरू पनि छन् होइन, फङ्सन एले के, फङ्सन एफ वानले के गर्छ, एफ टूले के गर्छ भन्ने खालको पनि सोधेको हुन्छ होइन। ठिक छ, अब यी कुराहरू पनि हेर्नु होला, विशेष गरी अस्ति सोधेको थियो नि होइन, एफ फाइभको काम के भनेर है, एफ फाइभले रिफ्रेस गर्छ होइन, एफ फाइभले रिफ्रेस हो गर्ने, फङ्सन एफले चाहिँ रिफ्रेस गर्छ होइन, सिधै दाब्ने रिफ्रेस गर्छ। अब यदि योसँग कन्ट्रोल प्लस एफ फाइभ दाब्यो भने तपाईँको यदि स्लाइड सोमा चाहिँ स्लाइड सो पनि गराउँछ यसले होइन, स्लाइड सो पनि गराउँछ। यदि अल्ट प्लस एफ फाइभ दाब्यो भने करेन्ट स्लाइडलाई चाहिँ ओपन गराउँछ। त्यो काम पनि गर्नु पर्यो, त्यो बुझ्नु पनि पर्यो है त। अनि अल्ट प्लस एफ फोर भन्ने हुन्छ एउटा, अल्ट प्लस एफ फोर, अल्ट प्लस F4 ले चाहिँ के गर्छ त? सटडाउन गर्छ अथवा क्लोज गर्छ, ट्याबहरूलाई क्लोज गर्ने गर्छ। यता F4 F4 दाब्नु भयो भने क्लोज हुन्छ। अल्ट प्लस F4 भन्यो भने सटडाउनको लागि अप्सन दिन्छ। कम्प्युटर सटडाउन गर्ने सर्टकट तरिका के हो भन्यो भने कम्प्युटर सटडाउन गर्ने तरिका भनेको अल्ट प्लस F4 है, यसो लेखिराख्नु होला है। कम्प्युटर सटडाउन गर्ने अथवा अफ गर्ने तरिका भनेको चाहिँ अल्ट प्लस ALT plus F4 भनेर सम्झिने। अब F4 मात्र दाब्नु भयो भने फङ्सनमा म ल्यापटपमा भएको फङ्सन के F4 दाब्नु भयो भने ओपन भएका क्लोज ट्याबहरू चाहिँ क्लोज हुँदै जान्छन्। ठिक छ, के छ साथीहरू, के बुझ्नुभयो, के नोट गर्नुभयो, के छ भन्नुहोस् त ल। P for print, S for save, B for paste, X for cut, S for save. यिनीहरू चाहिँ हामीलाई इक्जाममा सोधिन सक्ने महत्त्वपूर्ण हुन्। ल अर्को पोइन्टमा जाऊँ है त, अर्को क्वेसनमा जाऊँ है। सबैजनाले क्वेसन चाहिँ लेख्नुहोस् है, क्वेसन चाहिँ लेख्ने होइन, यता कमेन्टमा लेख्नुहोस् भन्नु खोज्छ है त। ल, data is a basically a form of pictorial presentation. Pictorial प्रेजेन्टेसनको लागि चाहिँ प्रयोग गरिने बेसिकल फर्म भनेको के हो भन्ने खालको छ। यहाँनिर हेर्नुहोस् त, फोटोग्राफिक हो कि एनिमेसन हो कि ड्रइङ हो कि क्रिएटिभिटी हो? है साथीहरूले, ल यसको सही अप्सन चाहिँ एनिमेसन है। एनिमेसन जस्तो अहिले यो आएको पनि एनिमेसन हो यो, यसलाई एनिमेसन, मोसन, एनिमेसन विभिन्न किसिमको एनिमेटिङ हुने होइन, हामी चाहिँ 3D 2D हरूमा चाहिँ चेन्ज गर्न मिल्ने एनिमेटेड गर्ने एनिमेसन भन्छौँ। यसलाई चाहिँ पिक्चरली प्रेजेन्टेसन गर्नको लागि एनिमेसनको प्रयोग गरेको हुन्छ। Animation is an applied of art of makes still image up to move होइन। अनि the image can be 2D, 3D are the created using one or more multiple technology to create the specific effect भनेको छ। अब यो बुझिहाल्नुभयो, एनिमेसन भनेको विभिन्न आर्टहरूको लागि, विभिन्न किसिमको लागि, प्रेजेन्टेसनको लागि होइन, पिक्चरहरूलाई विभिन्न खालकोलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने खालको चाहिँ बनाउने हो एनिमेसनले है त। Animation is the picture presentation हुन मिल्यो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नको लागि कुन किजको संयोजन हुनुपर्छ? ल भन्नुहोस् त, पावर पोइन्टमा स्लाइडहरूलाई के गर्ने, सेभ गर्नु। पावर पोइन्टमा भएका स्लाइडहरूलाई सेभ गर्नको लागि कुन कीको प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन सेभ गरेर त यासै भयो होइन, सेभ यास भयो, एक्स भनेको कट, डब्लु भनेको क्लोज, are भनेको write elegant text. Next question, शिक्षकलाई शिक्षण प्रक्रियामा स्मार्ट बनाउन सबैभन्दा बढी उपयोगी कुन हो? शिक्षकलाई शिक्षण प्रक्रियामा स्मार्ट बनाउन लागि सबैभन्दा बढी उपयोगी कुन हो? MS Word, MS Teams, MS PowerPoint, MS Excel, कुनमा चाहिँ शिक्षण प्रक्रियामा स्मार्ट बनाउन मिल्छ, कसलाई चाहिँ शिक्षण प्रक्रियामा प्रयोग गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन पावर पोइन्ट है। पावर पोइन्टबाट के गर्न सकिन्छ? स्मार्ट क्लास चाहिँ बनाउन सकिन्छ। अब पावर पोइन्टको प्रयोगहरू के के हो त यहाँनिर हेर्नुहोस्। अब पावर पोइन्टमा विभिन्न टेम्प्लेटहरू हुन्छ, त्यो टेम्प्लेटको प्रयोग गर्न सक्छौँ। यो पनि एउटा टेम्प्लेट हो, मैले यहाँ अहिले यो प्रेजेन्टेसन गरिरहेको भनेको पावर पोइन्टबाट हो है। अब यसमा विभिन्न टेक्स्टहरू, विभिन्न इमेजहरू, विभिन्न आर्टहरू, विभिन्न भिडियोजहरू होइन, यी सबैको कम्बाइन गर्न मिल्छ यसमा है। अब मैले यहाँ भिडियो राखेको छैन, अडियो राखेको छैन, तर सबै कुराहरू राखेर चाहिँ प्रेजेन्टेसन गराउन सकिन्छ। विभिन्न टेम्प्लेटहरू हुन्छन्। Select a professional design with a PowerPoint designer. हामीले चाहिँ पावर पोइन्ट डिजाइनरले सिलेक्ट बनाएका होइन, डेभलप गरेकालाई चाहिँ सिलेक्ट गरेर प्रयोग गर्न सक्छौँ है। अब विशेष गरी यो पावर पोइन्टमा के हुन्छ भन्दा पावर पोइन्टमा ट्रान्जिसन हुन्छ होइन, कसरी जाने, विभिन्न तरिकाले हातले लेखे जस्तो हुन्छ, विभिन्न तरिकाले उफ्रिएर आए जस्तो हुन्छ, लेटरहरू भनौँ न पिक्चरहरू, हो त्यसैले ट्रान्जिसन गर्न मिल्छ, एनिमेसन गर्न मिल्छ, सिनेमेटिक मोसन पनि गर्न मिल्छ है। यो स्पेसली डिजाइन फर प्रेजेन्टेसनको लागि हो होइन, आइडिया सेयरिङ गर्न लागि, हैन, विचारहरू आदान प्रदान गर्न लागि, शिक्षकले आफ्ना आइडिया सेयरिङको लागि हैन, अब विभिन्न किसिमका बिजनेस आइडिया सेयरिङ अथवा विभिन्न सभाहरूमा, विभिन्न गोष्ठीहरूमा छलफल गर्नको लागि एकदमै स्पेसल्ली हैन प्रेजेन्टेसनको लागि चाहिँ के रहेको छ त पावर पोइन्ट सफ्टवेयर चाहिँ इम्पोर्टेन्ट रहेको छ, पावर पोइन्टको फाइदा रहेको छ भन्ने बुझ्नु पर्यो है त। ठिक छ, क्लियर हुनुहुन्छ? पावर पोइन्ट भनेको एउटा मल्टिमिडियाको नै हो हैन, त्यहाँबाट सबै कुराहरू कम्बाइन गर्न मिल्छ, मल्टिमिडियाको रूपमा प्रयोग गर्न मिल्छ। यो स्पेसली डिजाइन फर के त प्रेजेन्टेसन, आइडिया सो गर्न लागि, प्रेजेन्टेसन गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। स्पेसली हामी क्लास रुमलाई चाहिँ अथवा सिस्टम क्लासरुमलाई अथवा शिक्षण सिकाइ प्रक्रियालाई सहज बनाउन, सक्रिय बनाउन अथवा प्रविधिमैत्री बनाउनको लागि पावर पोइन्टको प्रयोग बढी गरेको हुन्छ। नेक्स्ट क्वेसन, चिठी पत्र लेख्नको लागि प्रयोग गरिने कुन प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। कुन एप्लिकेसन सफ्टवेयर प्रयोग गर्नुहुन्छ जसले चाहिँ चिठी पत्रको लागि काम गर्छ? यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन ए है त। चिठी पत्र लेख्नको लागि त एमएस वर्ड नै भयो हैन, एमएस वर्ड भयो। अब एमएस वर्डको काम के हो त भन्दा विशेष गरी असाइनमेन्टको लागि है, एकदम बुझ्नुहोस्, असाइनमेन्टको लागि हामीले के गर्छौँ त एमएस वर्डको प्रयोग गर्छौँ हैन। स्टुडेन्टलाई असाइनमेन्ट जस्तै विभिन्न विद्यार्थीहरूलाई प्रश्नपत्र तयार पार्न भनेर आउन सक्छ। विद्यालयमा प्रश्नपत्र तयार पार्न कुन सफ्टवेयरको प्रयोग गर्नुहुन्छ र के को प्रयोग गर्नुहुन्छ भनेर प्रश्नपत्र तयार पार्न त एमएस वर्डको प्रयोग गरिन्छ हैन। प्रश्नपत्र तयार पार्न, असाइनमेन्ट प्रदान गर्न, विभिन्न लेटरहरू चिठी पत्र लेख्न, विभिन्न रिपोर्ट्सहरू तयार पार्न, न्युज लेटर, ट्याब्लेट, लेटर, बाउचरहरू भयो हैन, विभिन्न वेब पेजहरू तयार पार्नको लागि हामीले के गर्छौँ त एमएस वर्डको प्रयोग गर्ने गर्दछौँ। अब एक्सेलको बारेमा त हामीले अघि नै पढिसक्यौँ हैन। एक्सेल भनेको विशेष गरी त्यहाँनिर के हुन्छ भने अर्थमेटिक लजिक युनिटले के गरेको हुन्छ त गणितीय क्रियाहरू चाहिँ गरेको हुन्छ हैन। एक्सेलमा चाहिँ विभिन्न फर्मुलाको प्रयोग गर्ने हैन, विभिन्न कम्पेयर डाटाहरू कम्पेयर गर्ने, यो तपाईँको हिस्टोग्रामहरूमा, पाइ चार्टहरूमा हैन, विभिन्न ग्राफमा देखाउन मिल्ने, अनि डाटा सर्टिङ गर्न मिल्ने, फिल्टर गर्न मिल्ने हैन। डाटा सर्टिङ भनेको कुनै यदि डाटा चाहियो भने मैले त्यसलाई ठ्याक्कै पत्ता लगाउन सक्छौँ एक्सेलबाट हैन। तपाईँको सर्टिङ फिल्टर भनेको के त त्यसलाई चाहिँ के अरे इन्क्रिजिङ अर्डर, डिक्रिजिङ अर्डर अर्थात् ठुलोबाट सानो हैन। पहिला 10वटा सबैभन्दा धेरै नम्बर आएको को हो, त्यसको लागि छनौट गर्नलाई के प्रयोग गरिन्छ भनेर सोधेको छ। त्यो भनेको फिल्टरको प्रयोग गरियो। सबैभन्दा कम अङ्क आएका कति, 50भन्दा कम आएका कति हैन। हो त्यसरी चाहिँ हामी फिल्टर र सर्ट के अरे सर्टिङको चाहिँ प्रयोग गरेका हुन्छ। यो चाहिँ के भयो त एमएस एक्सेलको बारेमा हामीले छलफल गऱ्यौँ, के अरे वर्ड प्याडको बारेमा है त। नेक्स्ट क्वेसन हेरौँ, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न मिल्छ भन्ने प्रश्न रहेको छ। वर्डमा रहेको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरेर हेर्न मिल्छ? फटाफट कमेन्ट गरौँ है साथीहरू। 130 32 जना हुनुहुन्छ, अझै नै धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। करिब करिब हामी 10-15 सम्म चाहिँ हेर्छौँ है, आज यो करिब करिब सकिन्छ। यसको सही अप्सन रहेको छ उत्तर 500। ल हेर्नुहोस् त, वर्ड डकुमेन्ट भनेको चाहिँ वर्डमा बनेका फाइलहरूलाई हामीले 500 सम्म चाहिँ जुम गर्न मिल्ने र 10 सम्म चाहिँ मिनिमाइज गर्न मिल्ने हुन्छ हैन। फन्ट साइज चाहिँ यसको 72 हुन्छ र चाहिँ तपाईँको न्यूनतम चाहिँ 8, अधिकतम चाहिँ 72 हुने गर्छ। अब तपाईँको एक्सेल पावर पोइन्टमा चाहिँ 400 र 10 अनि 96 र 8 चाहिँ फन्ट साइज हुने गर्छ। यसलाई यसो हेर्नु होला, साइजहरू चाहिँ कति हुन्छ के हुन्छ भन्ने विषयमा छ। नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 13। ल भन्नुहोस् त, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको छ। सोधेको प्रश्न है आयोगमा, गुणनको लागि प्रयोग गर्ने चिन्ह कुन हो? क, ख, ग, कुन चिन्हले त तपाईँको एक्सेल फाइलमा चाहिँ गुणन गरिन्छ? गुणन लेखेर त गुणन हुँदैन, एक्सेलमा बुझ्दैन त्यो भाषा, यसलाई हामीले कोडिङमा दिनुपर्छ।
यसको सही अप्सन धेरैजनाले मिलाइसक्नु भएको छ हैन। यसको सही अप्सन उत्तर क रहेको छ। ल थप जानकारी हेर्नुहोस् त, डिभाइडको लागि चाहिँ राइटतर्फ है, यो एकदमै झुकिन्छ, यो राइटतर्फ यस्तो राइटतर्फ फर्किएको लाइनलाई हामी यसलाई डिभाइड भनेर भन्छौँ है त। अब एडिसन भनेको एडै भयो, प्लस नै भयो होइन, सब्ट्र्याक्सन भनेको माइनस नै भयो, तर गुणन र भागमा चाहिँ अलिकति डिफ्रेन्स छ, यसलाई सम्झिनु होला। यसलाई चाहिँ कोडमा यसमा चाहिँ चेन्ज गरेको हुन्छ। Next question, question number 14, Microsoft Excel is not of use for भनेको छ। ल भन्नुहोस् त, Microsoft is not use for data analysis, word processing, accounting, prepare marksheet, कुनको लागि चाहिँ प्रयोग गरिँदैन भन्ने प्रश्न छ। डाटा एक्सेल चाहिँ यसको सही अप्सन कुन रहेको छ साथीहरू? ल फटाफट कमेन्ट गरौँ है, कमेन्ट चाहिँ फटाफट गरौँ। ल यसको सही अप्सन साथीहरूले झुक्किनु भयो। ल यसको सही अप्सन रहेको छ उत्तर बी, वर्ड प्रोसेसिङ है त। अब वर्ड प्रोसेसिङ भनेको त डाटाहरूलाई क्रिएट गर्ने, विभिन्न किसिमको सेभ गर्ने, डकुमेन्टहरू बनाउने वर्ड फाइल भयो। Next question, what is a cursor? Cursor भन्छ एउटा होइन, एउटा क्रसर हुन्छ, तपाईँ टाइपिङ जहाँ जहाँ गर्नुहुन्छ वर्डमा चाहिँ त्यता देखा पर्छ, त्यसलाई हामी भर्टिकल लाइन अथवा कर्भ लाइन अथवा horizontal line, none of the के भनिन्छ ल भन्नुहोस् त। तपाईँले कतै टाइप गर्नु छ भने त्यहाँ चाहिँ कस्तो हुन्छ भने यसरी ठाडो भनौँ न एउटा होइन, ठाडो सिधा ठाडो चाहिँ लाइनहरू ब्लिक ब्लिक देखिन्छ, त्यो जहाँ चाहिँ त्यो छ त्यहाँ गएर टाइप गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ? भर्टिकल लाइन भनेर भन्छौँ। क्रसर भनेको चाहिँ एउटा भर्टिकल लाइन, ठाडो लाइन हो भनेर बुझौँ है त। ल नेक्स्ट क्वेसन, देखाएको मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? फन्ट स्टाइलभित्र कुन पर्दैन भन्ने प्रश्न रहेको छ। फन्ट स्टाइल भन्ने छ, फन्ट स्टाइलभित्र कुन पर्दैन? बोल्ड, इटालिक, रेगुलर कुन पर्दैन? सुपरस्क्रिप्ट कुन पर्दैन? यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ए भन्नुभएको छ साथीहरूले। यसको सही अप्सन उत्तर घ है त, डी। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 17, डटको ग्रह नै सङ्ग्रह नै वर्कबुक हो। ल को को मिलेर चाहिँ सङ्ग्रह के अरे वर्कबुक हुन्छ त? के को के को कलेक्सन गर्यो भने वर्कबुक हुन्छ। ल कमेन्ट, यसलाई हामी के भन्छौँ? वर्कसिटहरूको समूहलाई हामी वर्कबुक भनेर भन्छौँ है त। ल कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? Close, exit, go, shutdown. Question number 18, फटाफट जाउँ। ल कम्प्युटर बन्द गर्ने प्रक्रिया भनेको अघि मैले छलफल गरेर आएको, क्लोज गरेर कम्प्युटर बन्द हुँदैन होइन, सटडाउन गर्यो भने कम्प्युटर बन्द हुने गर्छ। कन्ट्रोल अल्ट प्लस F4 दाब्यो भने सटडाउनको अप्सन आउँछ, इन्टर राख्यो भने ठ्याक्कै सटडाउन हुने गर्दछ। ल सिद्धियो एमएस वर्ड एक्सेल सम्बन्धीको बारेमा सिद्धियो साथीहरू। आज हामी यति नै गरौँ है, भोलि हामी इमेल इन्टरनेटको बारेमा कम्प्लिट गर्नेछौँ, ठिक छ? भोलि पढौँला होइन, के छ भन्नुहोस् त? यो मैले आज पिपिटी राखिदिन्छु है, तपाईँहरूलाई राखिदिन्छु, यसो हेर्नु होला, अथवा अलरेडी मैले अर्को पिपिटी पनि राखिदिन्छु, गेस्ट पेयरको पनि पिपिटी राखिदिन्छु, अलरेडी मैले राखेको पनि छु, हेर्नु होला, छैन भने फेरि म राखिदिन्छु। आज यो युनिट सक्यो, भोलि हामी स्पेसली इमेल एन्ड इन्टरनेटको बारेमा हेर्छौँ, त्यसपछि एक दिन हामी इमेजको बारेमा हेर्छौँ, त्यसपछि एक दिन साइबर क्राइम सम्बन्धीको हेर्छौँ, त्यसपछि यो एकाइ चाहिँ यो टपिक यो खण्ड चाहिँ सकिन्छ। पाँचवटा एकाइबाट पाँचवटा प्रश्न भेरी इम्पोर्टेन्ट रहेको छ है त। चारवटा एकाइ, तिनबाट चाहिँ दुईवटा क्वेसन आउँछ। केमा राखिदिनुहुन्छ सर भन्नुभएको छ? एपमा आउँछ, एपमा हेर्नु होला है त। पिडिएफ ठुलो अक्षरमा राख्नु होला सर भन्नुभयो, त्यसलाई ठुलो अक्षर यसो जुम गर्न मिल्छ, जुम गर्न मिल्छ, यसो जुम गरेर हेर्नु होला है त। ल हस्, अहिलेसम्म बसिदिनु भयो साथीहरू, धेरैजना बस्नु भएको छ, 130जना बस्नु भएको छ होइन अहिलेसम्म पनि। सबैजनालाई धेरै धेरै धन्यवाद। भोलिको सेसन हामी कन्टिन्यू रहनेछौँ।
बेलुका 7:30 बजीदेखि नै कन्टिन्यू रहनेछ। 7:30 बजी त्यही नेपालको संविधानलाई कन्टिन्यू गर्नेछु। त्यसपछि शिक्षा सेसन, त्यसपछि हामी फेरि आइसिटी क्लासलाई कन्टिन्यू गर्नेछौँ साथीहरू है त। किनभने टाइम कम छ हामीसँग, जेठ 23 गते इक्जाम आइसक्यो, सकेसम्म 15 गतेसम्म सिद्धियो भने फेरि रिकल क्लास, यसो रिकल भनौँ न, यो इम्पोर्टेन्ट पोइन्टलाई रिभिजन तथा मोडल सेटहरू निरन्तर प्र्याक्टिस गरौँला भनेर। अब हामीले मात्र हतारले सकेर पनि भएन, तपाईँले पनि टाइम दिएर हल्का पढ्नु पर्यो है, त्यसलाई चाहिँ फोकस गर्नु होला। ओके, गुड नाइट होला।